बलिउडका दिग्गज फिल्म निर्माता तथा निर्देशक संजय लीला भंसालीले केही समय पहिले मात्रै फिल्म गङ्गुबाई कठियावाडीपछि बैजू बावरामाथि फिल्म बनाउने घोषणा गरेका छन्। उनले दोस्रो फिल्मको नाम पनि बैजू बावरा हुने बताएका छन्। भन्सालीले यो फिल्मको रिलिज डेट पनि फिक्स गरिसकेका छन्। उनका अनुसार बैजू बावरा 2021 को तिहारमा रिलिज हुनेछ। त्यसो त बलिउडमा तिहारलाई फिल्म रिलिज गर्ने राम्रो मितिको रूपमा पनि लिने गरिन्छ। तर समस्या के आएको छ भने यही मितिमा अभिनेत्री दीपिका पादुकोणले आफ्नो फिल्म महाभारतको पहिलो भाग पनि रिलिज गर्ने घोषणा गरेकी छिन्। त्यसो त सञ्जय र दीपिकालाई बलिउडमा निकै नजिकका फिल्मकर्मीको रूपमा पनि लिने गरिन्छ। सञ्जयले दीपिकालाई रामलीला, बाजीराव मस्तानी, पद्मावती लगायत हिट फिल्महरूमा खेलाइसकेका छन्। एक हिसाबले बलिउडमा दीपिकालाई सञ्जयले नै स्थापित गराएका हुन् भन्दा फरक नपर्ला। तर दीपिकाले पहिले नै रिलिज घोषणा गरिसकेको मितिमा सञ्जयले आफ्नो फिल्म पनि ल्याउने कुरा उठेपछि यी दुईको सम्बन्धमा केही दरार आएको हो कि भन्ने अनुमान लगाउन थालिएको छ। फिल्म महाभारत र बैजू बावरा उस्तै उस्तै विषयमा बन्ने फिल्म भएको पनि भारतीय सञ्चार माध्यमहरूले बताएका छन्।